आफ्नो लाइफलाई एउटा एस्टाब्लिस्ड लाइफ बनाउनको निम्ति हामीले आफ्नो जीवनमा केही चिजहरूलाई यस्तो ध्यान दिनुपर्दछ जुन चिजहरूले हाम्रो जिन्दगी सुधार्नको निम्ति हेल्प गर्दछन्। आजको यो भिडियोमा तपाईले पाँचवटा एउटा यस्ता चिजहरू प्राप्त गर्नुहुनेछ जुन चिजहरूलाई तपाईले आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने, जुन टिप्सहरूलाई तपाईले फलो गर्नुभयो भने तपाईको जिन्दगी एउटा सुन्दर जिन्दगी बन्न सक्छ। तपाईले चाहेका हरेक चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यी टिप्सहरूलाई आफ्नो जीवनमा अप्लाई गरेर एउटा सुन्दर जिन्दगी जिउने कोसिस गर्नुहोला। हामी मानिसहरू प्राय अबेरसम्म सुत्ने गर्दछौँ र अबेर मात्रै उठ्ने गर्दछौँ। त्यसैले हामी अबेरसम्म सुतेर अबेर उठ्ने यही नै बानीहरूले गर्दा हाम्रो जिन्दगी अन्धकारमा बितिरहेका हुन्छन्। हामी नेपालीहरू अझ म्याक्सिमम हामी एकदमै बढी सुत्ने गर्दछौँ। हाम्रो जिन्दगी प्राय आधा जिन्दगी सुतेर बितिरहेको छ। त्यसैले हामी यो आधा जिन्दगी सुतेर बिताउने हो भने हामीले आफूले चाहेको ड्रिम प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले आफ्नो जीवनमा केही यस्ता टिप्सहरूलाई फलो गर्नुपर्दछ जुन टिप्सहरूले हाम्रो जिन्दगीलाई सुन्दर जिन्दगी बनाउन सक्दछन्। तपाईले आजको यो भिडियोमा यस्तै केही इम्पोर्टेन्ट टिप्सहरू प्राप्त गर्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लागौँ ती पाँचवटा टिप्सहरूतर्फ जुन टिप्सहरू हामीले यदि बिहानमा उठ्दा साथ आफ्नो जीवनमा अप्लाई गर्यौँ भने हाम्रो जिन्दगी पुरा सुन्दर बन्दछ। बिहानको आधा घन्टाले हाम्रो जिन्दगी कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्दछ। त्यसैले बिहानको समय आफ्नो मस्तिष्कलाई एकदम साइलेन्ट राखेर हामीले केही चिजहरू र केही इम्पोर्टेन्ट चिजहरूलाई फलो गर्नुपर्दछ। इम्पोर्टेन्ट चिजहरू हामीले हाम्रो जीवनमा अप्लाई गर्नुपर्दछ। ती पाँचवटा टिप्सहरू के के हुन् त? फर्स्ट, हामीले यदि बिहान सबेरै उठ्दाखेरि हामीले ग्रेटिट्युड हुनु पर्यो। हामीले आफू चाहिँ जिउँदैछु भन्ने कुरा ईश्वरलाई हामीले प्रार्थनाको तर्फबाट वा हामीले चाहिँ भगवानलाई सम्झेर, भगवान तपाईँले मलाई आजको यो दिन पनि देख्न दिनुभयो भन्ने तरिकाले हामीले उहाँलाई thank you वा हामीले भगवानलाई चाहिँ पुकार्नु पर्यो। अरू नै कुनै तरिकाले पुकार्न सकिन्छ भने पनि त्यो तरिकाले पुकार्नु पर्यो वा हामीले यति मात्र त भन्न सक्छौँ कि thank you, धन्यवादसम्म हामीले भन्न सक्दछौँ। हामीले यदि चाहिँ धन्यवाद मात्र भन्ने हो भने हाम्रो मस्तिष्कबाट, हाम्रो मनबाट पोजिटिभ चिज बाहिर निस्किएको हुन्छ। हामीले पोजिटिभ चिज बोलिरहेका हुन्छौँ त्यति बेला। त्यस पछाडि हामी जब ग्रेटिट्युड हुन्छौँ, जब हामीले त्यो शब्द बोल्छौँ, त्यस पछाडि हामीले सुरु गर्नुपर्दछ आफ्नो अर्को चिज। हामी उठ्दा साथ बाहिरी चिजहरूबाट डिस्ट्र्याक्सन हुनुहुन्न। प्राय मान्छेहरू बिहान उठ्दा साथ मोबाइल फोन चलाउने गर्दछन्। सबभन्दा नराम्रो चिज भनेको मोबाइल फोन चलाउने बानी हो। हाम्रो अझ म्याक्सिमम बानी भनेको मोबाइल फोन हामी बिहानको समयमा छोड्दै छोड्दैनौँ। जहाँ जाँदा पनि हामी मोबाइल फोन साथमै लिएर जाने गर्दछौँ। त्यसैले मोबाइल फोन यदि हामीले छोडेनौँ भने हामीले आफूसँगै समय बिताउन सक्दैनौँ। त्यसैले हामीले बिहानको समयमा एकदमै साइलेन्ट हुनु आवश्यक छ। कम्तीमा पनि आधा घन्टा हामीले आफूलाई समय दिनुपर्दछ, साइलेन्ट भएर हामीले बस्नुपर्दछ। यदि हामीले बिहानको समय आफूलाई साइलेन्टली आफूसँग समय बितायौँ भने हामीले अझ दिनको लागि फोकस गर्नको निम्ति हाम्रो मस्तिष्कमा त्यो चिज घुम्नेछ। त्यस्तै हामीले अर्को चिज ध्यान दिनुपर्दछ। जब हामी साइलेन्टली आफूसँग समय बिताउँछौँ आफ्नो दिनको लागि, त्यस पछाडि हामीले अर्को काम गर्नुपर्दछ। 3 नम्बरमा हामीले एक्सर्साइज गर्नुपर्दछ। यदि हामीले बिहान उठ्दा साथ एक्सर्साइज गर्दछौँ भने हाम्रो मस्तिष्कमा पोजिटिभ चिजहरू घुम्न थाल्दछन्, पोजिटिभ सोचहरूको विकास हुन्छ। जब हामीले पोजिटिभ चिजको बारेमा सोच्दछौँ, त्यस पछाडि हामीले पोजिटिभ चिजहरूको लागि पनि हामीले आफ्नो जिन्दगीलाई, आफ्नो लाइफलाई त्यहीतर्फ धकेल्न थाल्दछौँ। त्यसैले पोजिटिभ चिजहरू हामीले हाम्रो मस्तिष्कमा सोच्ने बानीको विकास गर्नुपर्दछ। त्यसको निम्ति त हामीलाई एक्सर्साइजको एकदमै आवश्यक पर्दछ। यदि मस्तिष्कले पर्याप्त मात्रामा अक्सिजन पाएको छ भने बल्ल मस्तिष्कले राम्रोसँग काम गर्न थाल्दछ। त्यसैले हामीले बिहानको समयमा मस्तिष्कलाई एउटा फोकस र एउटा स्टेबल साइलेन्ट बनाउनको निम्ति पनि हामीले एक्सर्साइज गर्नु आवश्यक हुन्छ। जब हामीले एक्सर्साइज गरिसके पछाडि हामी अर्को स्टेपमा पुग्दछौँ। हामीले जहिले पनि बिहान उठिसके पछाडि हामीले अर्को चिज गर्नुपर्ने भनेको हामीले मेडिटेसन गर्नुपर्छ वा हामीले चाहिँ केही काम गर्नुपर्दछ, आफ्नो लागि चाहिँ हामीले समय बिताउनु पर्दछ।
हामीलाई मेडिटेसनले वा योगाले यी चिजहरूले जब हामी कुनै पनि तरिकाले हामी मेडिटेसन गर्दछौँ, साइलेन्टली बस्दछौँ, त्यो बेलामा हामीलाई के फाइदा पुग्दछ भने हाम्रो मस्तिष्कले अर्को त एउटा कुरा साइलेन्टली राम्रोसँग सोच्न सक्दछ, त्यो त पहिलो पोइन्ट नै भयो। त्योभन्दा बाहेकको कुरा भनेको मेडिटेसनले तपाईँलाई जुन जुन चिजहरूले डिस्ट्र्याक्सन गरिरहेका छन् ती चिजहरूबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। यदि तपाईँको मस्तिष्कमा बढी नेगेटिभ चिजहरू खेल्दछन् भने ती चिजहरूले तपाईँले आफ्नो मस्तिष्कबाट हटाएर पोजिटिभ चिज ल्याउन सक्नुहुन्छ। आफ्नो बानी व्यवहारलाई तपाईँले सजिलै सुधार्न सक्नुहुन्छ। आफ्नो बानी व्यवहारलाई पनि कसरी राम्रो बनाउने, कुन चिजले मलाई राम्रो गर्दछ भन्ने कुरा तपाईँले यदि मेडिटेसन गर्नुहुन्छ भने त्यो चिजबाट प्राप्त गर्नुहुन्छ। र लास्टमा रहेको छ, तपाईँले आफ्नो दिनको सुरुवात गर्नुभन्दा पहिले तपाईँले आफूले यी चिजहरूलाई मैले कसरी गर्दछु, मैले चाहिँ जुन जुन चिजहरू गोल बनाएको छु ती गोलहरूलाई कसरी प्राप्त गर्न सक्छु, आज चाहिँ मैले के के कामहरू गर्दछु, के के कामहरू मैले आज गर्नुपर्नेछ भन्ने टास्कहरू तपाईँले बनाउनु पर्यो। र यदि कम्प्लिट हुन्छ भने त्यो टास्कलाई बेलुका पनि हेर्न सक्नुहुनेछ। र बिहानको समयमा जसरी पनि तपाईँले आफ्नो लागि त्यो टास्क बनाउनुहुन्छ, आफ्नो लागि चाहिँ गोलहरू बनाउनुहुन्छ भने त्यसको निम्ति तपाईँलाई आवश्यक पर्दछ तपाईँले बिहानको समयमा जहिले पनि लिस्ट बनाउनुहोस्, टु do list बनाउनुहोस्, तपाईँले के काम गर्ने आजको दिनमा भनेर। तपाईँले यदि यही सबै चिजहरूलाई आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने, यो बानी अनुसार तपाईँ चल्न सुरु गर्नुभयो भने तपाईँले आफूले चाहेको गोल प्राप्त गर्नको निम्ति यिनै पाँचवटा चिजहरूले सपोर्ट गर्नेछन्। त्यसैले यदि तपाईँ आफ्नो मर्निङ, आफ्नो बिहानको समयलाई एउटा सुन्दर दिन बनाउन चाहनुहुन्छ, एउटा सुन्दर समय बनाउन चाहनुहुन्छ भने यी चिजहरू तपाईँको लाइफमा मोस्ट इम्पोर्टेन्ट चिजहरू हुन्। तपाईँले यी चिजहरूलाई आफ्नो जीवनमा जसरी पनि लागू गर्ने कोसिस गर्नुहोला। तपाईँले आफ्नो जीवनलाई एउटा सुन्दर जीवन बनाउनको निम्ति हेल्प हुनेछ। हामीले तपाईँको निम्ति मर्निङ अर्थात् बिहानमा उठ्दा साथ हामीले के काम गर्नुपर्छ भन्ने कुरा तपाईँ समक्ष सेयर गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले हामी एउटा सुन्दर परिवार निर्माण गर्न चाहन्छौँ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।